The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो विशेष प्रस्तुतिमा हजुरलाई स्वागत गर्न चाहन्छु। आज हामी स्वामी योगी परमेश्वर पुरीजीसँग कञ्चनकुटी नवलपरासीमा छौँ। बाबाजी, यो ठाउँ हामी कहाँ छौँ भनिदिनुहोस् त।
बर्दघाट नगरपालिका वडा नम्बर 5 कञ्चनगढी।
कञ्चनगढी।
हजुर,
यो पहिला त कञ्चनकुटी पनि भनेको सुनेको थिएँ, कसै कसैले कुटी पनि भन्छन्।
त्यो कोही कञ्चनकुटी भन्छन्, हजुर, खास चाहिँ नै यसको नाम चाहिँ कञ्चनगढी।
कञ्चनगढी हो है।
हजुर,
यहाँ भगवान् यो के हो, यो चाहिँ के हो भन्नुहोस् त। यहाँ
अब यहाँ चाहिँ अब तल यस्तै मूर्तिहरू छन्, उ गरेर मैले छोप ढाकेर राखिदिए छोडिदिएछु।
हजुर। अब दर्शकवृन्द, हजुरहरूले यदि देख्नुहुन्छ भने यहाँ चाहिँ अब यो ठाउँ विशेष गरेर अब उहाँले नाममै भनिसक्नुभयो कि यो कञ्चन गढी अर्थात् यो कुनै समयको कुनै राजाको गढी थियो। अनि त्यो गढी चाहिँ अब अहिले पुरातात्विक हिसाबले रिसर्च गरेर खोज गर्न अनुसन्धान गर्न बाँकी छ। तर जति रिसर्चहरू भएको छ, जति खोजहरू भएको छ, पुरातत्व विभागले नै यस क्षेत्र चाहिँ पुरातात्विक विभाग पुरातात्विक ठाउँ हो, यसको संरक्षण हुनुपर्छ र यसलाई पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्छ भनेर चाहिँ अलरेडी बजेटहरू पनि आइरहेको र सरकारले पनि हेरिरहेको अवस्था रहेछ भर्खर भर्खरै। तर यो ठाउँलाई उजागर गर्ने चाहिँ व्यक्ति को हो भन्दा उहाँ योगीजी हुनुहुन्छ। त्यसले गर्दा आज उहाँको पनि परिचय गर्छौँ हामीले र उहाँसँग सत्सङ्ग पनि गर्छौँ र लगायत हजुरलाई यो ठाउँको बारेमा पनि देखाउनेछौँ। आउनुहोस्। कति राम्रो त बाबु, यो पछि राखिएको हो।
यो पछि आउँछ
ओहो, यो जुन पत्थरहरूको आकार जुन देखिन्छ नि, यो हेर्दाखेरि पनि के थाहा हुन्छ भन्दा यहाँ चाहिँ पहिला केही गढी थियो, केही मन्दिर थियो, केही थियो भन्ने कुरा देखिन्छ है।
त्यो शिवलिङ्ग खन्दाखेरि अनि यो जोड जहाँ पनि भेटाएको, जोड खन्दाखेरि जहाँ पनि यो जोड भेटाएको।
यस्तो राम्रो शिवलिङ्ग भेटिएको। ओहो, यस्तो राम्रो शिवलिङ्ग। दर्शकवृन्द, यो शिवलिङ्ग चाहिँ यहीँ नै भेटिएको शिवलिङ्ग हो। बाबाजी, अब यो बताउनुहोस्, हजुर यहाँ कहिलेदेखि आउन थाल्नुभयो?
यो
यो सृष्टि गरेकै हजुरले हो भन्ने सुने मैले।
हजुर, यो के भयो 2047 सालमा मैले घरमा सुतेको बेलामा अनि सपनामा आएँ।
हजुर यता आउनुहोस्। हजुर हजुर
सपनामा देख्न लाग्यो, यो त अब पहिला हाम्रो गाई भैँसी चराएको ठाउँ। अनि त्यहाँबाट सपनामा देखेँ यो ठाउँमा चाहिँ यस्तो जता हेर्छु त्यही मूर्ति मूर्ति देख्छु, भगवान्को जता हेर्छु मूर्ति मूर्ति देख्छु। अनि भोलेनाथलाई मैले के अरे त्यो त्यहाँ बेलको रुख छ, त्यो बेलको रुखको यतापट्टि अलिकति त्यहाँ देखेँ। अनि त्यहाँ देख्दाखेरि बिउजेपछि म सोच्न लागेँ के गरौँ अब, त्यहाँ मैले यस्तो यस्तो चिज देखेँ हो कि होइन भनेर मैले 4 बजी राति कोदालो लिएर निस्केँ घरबाट।
ए
4 बजी राति आएर ठ्याक्कै खन्दाखेरि त जहाँ देखेँ त ठ्याक्कै उहाँ शिवलिङ्ग निस्क्यो।
निस्किनु भयो। जुन शिवलिङ्गको दर्शन हामीले तल गरिसक्यौँ।
हजुर हजुर, ऊ निस्केपछि फेरि अर्को नै 3-4वटा मूर्तिहरू निस्के।
हजुर
एउटा काली माताको, एउटा अब 4वटा हात भएको, अब कुन माता हुनुहुन्थ्यो त्यो मलाई थाहा भएन, तर तलको भाग थिएन, माथिको भाग मात्रै थियो। अनि त्यहाँबाट त्यति निकालेँ। अनि पछि चाहिँ नि यो अब सम्हाल्न सकिन्न भनेर मैले फेरि चाहिँ खन्न मैले छोडिदिएँ। अब त्यही पनि अब भनौँ न, अब निकालेर राखिदिएँ, संरक्षण भएन, तिनवटा हरायो।
ओहो।
तिनवटा हराउँदाखेरि चाहिँ म त्यहाँबाट बन्द गरिदिएँ।
अँ
म त्यो भोलेनाथलाई, शिवलिङ्गलाई त्यहाँ उनीलाई सेवा अझैसम्म सेवा गर्दैछु।
अँ
2047 सालदेखि मैले चाहिँ नि।
भनेपछि यो भगवान् शिव चाहिँ निक्लिनु भएको चाहिँ 47 सालमा हो?
हजुर हजुर, 47 सालमा।
ओहो, जनआन्दोलनको बेलामा 47 सालमा।
हजुर हजुर। अनि त्यहाँबाट अब भएन, पहिला यही राखेको थिएँ, यहाँ बसेर मैले उनीको ध्यानमा बस्न लागेँ।
ओहो,
एक महिना त जति बसेँ यहाँ यही रुखको मुनि।
यही रुखको मुनि? ए, यहाँ नै हजुरले साधना गर्नुभयो?
हजुर।
ए, यहाँ।
अनि यहाँ रुखको तल बसेर अनि पानीको अलिक टाढा पऱ्यो गर्दाखेरि त्यहाँ तल त्यो एउटा कुम्मीको रुख छ, त्यहाँ बसेँ।
अँ
घर सर थिएन, केही पनि थिएन।
ए अँ
अनि त्यहाँबाट त्यहाँ बसेर 3 महिना जति त्यहाँ बसेँ।
हजुर अँ
अनि त्यहाँ गाउँको मान्छे पछि चाहिँ सानो कटेरा बनाइदियो, त्यहाँबाट त्यही कटेरामा बस्दा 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 आजसम्म बसेकै छु।
अँ अँ
अब आजसम्म यहाँ।
हजुर गृहस्थ हुनुहुन्छ होइन?
हजुर हजुर।
गृहस्थै हुनुहुन्छ, परिवार हुनुहुन्छ, घरमै परिवार बित्नुभयो?
परिवार अहिले छैन, परिवार बितेर गयो।
हजुर।
हजुर, छोरा बुहारी छन्।
छोराछोरीहरू?
हजुर।
ए, त्यति बेला 46 47 सालमा चाहिँ माताजी हुनुहुन्थ्यो? हुनुहुन्थ्यो?
हुनु थियो।
ए अँ
अनि त्यहाँबाट त्यो यो मूर्ति निकालेपछि म फेरि चाहिँ न गाउँमा बस्नु मन लाग्ने, न घरमा बस्नु मन लाग्ने। जागिर थियो, जागिर पनि छोडिदिएँ।
है। अँ
अनि त्यहाँबाट यतै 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 अझैसम्म यतै छु।
भगवान्ले त तान्नुभयो है?
हजुर। यो ठाउँ मैले छोड्न बहुत गाह्रो भयो।
ए, भनेपछि यो जे आज कञ्चनगढीमा जे जे संरचना तल बनिरहेको छ, अहिले यत्रो मान्छेहरूको आकर्षणको केन्द्र बनाएको छ, यो सबै हजुरले नै सुरु गर्नुभयो।
हजुर, केही पनि थिएन, जङ्गल एकदम घनाघोर जङ्गल थियो, बाघ आउँथ्यो, भालु आउँथ्यो।
हजुरभन्दा अगाडि त केही पनि थिएन, जङ्गल थियो। यहाँभन्दा हजुरको घर कति किलोमिटर पर थियो?
3 किलोमिटर छ यहाँ।
अहिले पनि छ होइन?
हजुर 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 हजुर।
त्यहाँ छोरा बुहारी हुनुहुन्छ, 3 किलोमिटर पर। ए, के भन्छ त्यो गाउँको नाम?
खजुरा।
खजुराहा।
हजुर
अच्छा। ए, अब यहाँ हजुरले अहिले चाहिँ अब हजुरले संरचना जुन जुन संरचनाहरू जुन देखाएर राख्नु भएको छ नि, यो पछि हजुरले खन्न थाल्नुभयो कि के भयो, कसरी?
हजुर। यो खनेरै मैले यो गरेको। अनि यो खन्न त मैले सबै।
यो ढुङ्गाहरू त हजुरले यतै यतैबाट चाहिँ जम्मा गर्नुभयो होला, त्यो पत्थर पनि पहिले यहीँ भेटियो।
हजुर हजुर हजुर। यहीँ भेटेका हुन्, सबै यहीँ भेटेका हुन्।
अनि त्यहाँ पनि ठुलै शिवलिङ्ग जस्तो पत्थर रहेछ।
ऊ पनि यहीँ भेटेँ, त्यहीँ ठड्याएर राखिदिएछु।
ए अच्छा अच्छा।
अब के अरे
यो पत्थरमा यो स्वस्तिक जुन छ पहिल्यैदेखि थियो कि पछि बनेको हो
यो पहिल्यैदेखि हो।
त्यो स्वस्तिक पनि?
ए त्यो त पछिबाट बनेको हो, त्यो पछि बनाएको पुरानो स्वस्तिक त्यहाँ थियो, यहीँ निस्केको स्वस्ति अब खोइ छ कि छैन अहिले ख्याल पनि गरेको छैन।
ए
ऊ त्यो रुखको तल।
ए, अनि जे होस्, अब मलाई यो बताउनुहोस् त, हजुरले खन्दाखेरि के लाग्छ हजुरलाई, यहाँ के थियो अलि आउनुहोस् त।
हजुर।
मतलब यहाँ जुन जे जे कुरा तपाईँले शिवलिङ्ग भेट्नुभयो, दुर्गा माताको चाहिँ मूर्ति भेटियो, बबी अलिकति यता आऊ त तिमी, मूर्ति भेटियो, अनि हजुरले भन्दै हुनुहुन्थ्यो कि यहाँ खन्दाखेरि चाहिँ जग जस्तो देखिन्छ भनेर,
जग्गै छ, अझै पनि छ।
कस्तो खालको देखिन्छ?
जग यसरी गर्छ, यसरी गर्छ, फेरि यता गर्छ, फेरि यसरी आएछ, यसरी आएछ, पुरा जग्गै छ कि। अब कत्रो मन्दिर थियो त्यो त बताउन सकेन मैले, तर जग अनुसार त ठुलै होला जस्तो लाग्यो मलाई।
ए
अझै जग जमिन मुनि छ।
हजुर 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 हजुर।
र अझै पनि कति छ यहाँ, कति छ यहाँ छ अझै। त्यो खन्दाखेरि एक लाइनसित खनेपछि अब के के छ, के के छ तल, त्यस्तो त्यस्तो चाहिँ अनुमान लाग्यो मलाई। अब त्यत्रो निस्कँदाखेरि म अनुमान गरेँ कि म पक्का यहाँ चाहिँ छ।
हजुर हजुर। केही न केही चिज चाहिँ छ।
तर त्यो देख्दाखेरि त्यो मूर्तिहरू देख्दा खालि मैले सुनै सुनको देख्थेँ कि, खालि सुनको मूर्ति, जता हेर्छु सुनै सुनको मूर्ति।
ए हो हो।
तर खन्दाखेरि ढुङ्गाको निस्क्यो। अब यसो भयो पनि अब बरु नुहाई धुवाई गरेर आएर खन्दाखेरि पूजाआजा गरेर खनेको भए केही हुन्थ्यो कि।
भेट्थ्यो होला।
म हतपत आएँ डाइरेक्ट, नुहाई धुवाई केही नगरिकन आएर खन्दाखेरि ठ्याक्कै निस्किहाल्यो।
त्यस्तो त्यस्तो।
हजुरले सपनामा देख्नुभन्दा अगाडि पनि यो बाटो हिँडेको बाटो हो?
यो हजुर, हिँडेको बाटो।
हिँडेको बाटो हो, मतलब जङ्गल जाने आउने गर्नुहुन्थ्यो?
हजुर, म दाउन्ने जाँदाखेरि म यही बाटो जान्थेँ दाउन्ने।
ए हो र?
हजुर, कहिले कहिले गुरुलाई भेट गर्नलाई यही बाटो जान्थेँ म।
ए गुरु भनेको हजुरको को गुरु हुनुहुन्छ दाउन?
अम्बिकापुरी।
ए अम्बिकापुरी।
हजुर
ए हजुरको गुरु उहाँसँगैबाट तपाईँले दीक्षा लिएको हो र?
हजुर हजुर हजुर।
ए उहाँबाटै लिएको हो? ए अम्बिकापुरी अहिले नै हुनुहुन्छ होइन र?
नै बित्नुभयो अहिले 7।
ए अम्बिकापुरी त दाउन्ने मन्दिरमा हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर।
मैले भेटेछु उहाँलाई। ए जमानामा मैले भेटेछु उहाँलाई।
72 सालमा बित्नुभयो।
हो हो हो, मैले सानो उहाँको भिडियो पनि लिएको थिएँ जमानामा।
72 सालमा बित्नुभयो। अनि त्यहाँबाट अब
ए अब सम्झिएँ मैले अम्बिका बाबालाई।
उनीको शिष्य म हो।
ए फुच्चे फुच्चे हुनुहुन्थ्यो।
हजुर हजुर।
थाहा छ मलाई।
उनी त इन्डियन हुनुहुन्थ्यो, इन्डियाबाट आएर चाहिँ त्यहाँ जमाउनु भएको।
हो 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 हो।
मेरो त जन्मैभूमि यही हो, अब यहीँ जन्मेँ यहीँ बुढो भयो। अब
भनेपछि यहाँ यो मूर्ति भेट्नुभन्दा अगाडि पनि हजुरलाई चाहिँ खालले साधनामा रुचि भएर गुरु दीक्षा लिएर उहाँलाई गुरु बनाइसक्नु भएको थियो।
हजुर हजुर
ए अनि त्यत्तिकै तपाईँ वस्त्रहरू पनि अब संसारिक वस्त्रभन्दा पहेँलो लगाउने गर्नुहुन्थ्यो?
हजुर हजुर।
ए त्यही त।
अब त्यसै गर्दै अझैसम्म मैले जागिर थियो, जागिर हुँदाखेरि त त्यति बेला त किसानी नै थिएँ, अब जागिर खेती किसानी गर्थेँ। तर पछि यो मूर्ति निकालेपछि त्यहाँदेखि मैले सब परिवार छोडिदिएँ, त्यहाँ जङ्गल पसेँ पसेँ अझ पसेकै छु।
के गर्नुहुन्छ हजुरले यहाँ चाहिँ अहिले चाहिँ?
अहिले अब यहीँ बस्छु, अब भगवान्को सेवा गर्छु, त्यति नै। अब अरू
अम्बिकापुरीले अथवा गुरुले चाहिँ दिएको मन्त्रहरू जप पनि आफ्नो पनि होला होइन, त्यो पनि गर्नुहुन्छ होला।
हजुर हजुर हजुर, त्यो पनि गर्छु। उनीको अब शिक्षाबाट चाहिँ नै भनौँ न अब अहिलेसम्म चलाउँदैछु, चल्दैछ।
त्यही त। भनेपछि यो ठाउँमा चाहिँ जोस अब अनुमान चाहिँ के गर्न सकिन्छ भने दर्शकवृन्द कि जस्तो मणिमुकुन्द सेन राजाको पालामा विभिन्न सेन राजाहरू यो क्षेत्रमा चाहिँ एकदमै उनीहरूको गतिविधि बढी थियो र उनीहरूले आफ्नो राज्य विस्तार र राज्य संरक्षण र राज्य सुरक्षाको लागि चाहिँ विभिन्न ठाउँमा गढीहरू बनाउन हिँड्थे। त्यही गढीहरू बनाउन हिँड्ने क्रममा यहाँ पनि गढी बनेको हुन सक्ने सम्भावना रह्यो, किनभने दाउन्नेमा पनि त्यस्ता गढीहरूको अवशेषहरू भेटिन्छ र त्रिवेणी धाममा पनि तपाईँको चाहिँ लवकुशकै समयमा पनि अब लवकुशहरू त्यहाँ भएको र लवकुशहरू नै त्यहाँबाट घोडा लिएर यो ठाउँमा आउने विचरण गर्ने गरेको पनि इतिहास छ। किन लव र कुशको जन्म नै त्रिवेणी धामको पारिपट्टि वाल्मीकि आश्रममा भयो र लवकुशहरू नै आएको बेलामा त्यो समयमा पनि केही बनेको नै हुन सक्ने सम्भावना रह्यो भने पछि चाहिँ पछिल्लो समयका भुरे राजाहरूको समयमा या सेन राजाहरूको समयमा जसरी यहाँदेखि पाल्पासम्म नै विभिन्न ठाउँमा उहाँहरूले दरबारहरू बनाउने गर्नुभयो, त्यो समयमा दरबारहरू बनेको, किल्लाहरू बनेको, गढीहरू बनेको पनि सम्भावना रह्यो। यत्तिकै पुरातत्व विभागले केही नदेखिकन त यहाँ संरक्षण गरौँ भनेर लागेको छैन। पक्का पनि यहाँ केही त्यस्तो एउटा अवशेष रहेको होला। कमसेकम यो क्षेत्र को जुन एउटा इतिहास छ, जुन एउटा धरोहर छ, त्यसलाई संरक्षण गर्न सरकारले थोरै भए पनि केही अब गर्नुपर्छ भनेर संरक्षित क्षेत्र चाहिँ घोषणा गरेको रहेछ, त्यो चाहिँ राम्रो भयो। अनि बजेट पनि समथिङ केही 50 लाख जति परेको भन्ने सुनेको थिएँ मैले यसपालि।
अहिले 50 लाख, पोहोर साल 4.5 करोड परेको थियो, अहिले 50 लाख सुनिराखेको छु। अब
पोहोर साल परेको।
4.5 करोड परेको थियो।
अनि के के गरियो त्यो पैसाले?
त्यो देवालहरू उठाए, अनि यहाँ तर्पण भयो, त्यो तल सिँढी बन्यो, यो कुलो पक्की बनायो, अनि मूर्ति बन्यो, 5वटा टर्च बन्यो र अलिक त्यो पार्क बनायो, त्यो बाटो अलिअलि यसो।
ए बाटो पनि बन्यो, सबभन्दा ठुलो बाटै बन्यो।
हजुर हजुर।
नभए पहिला पहिला त यहाँसम्म पनि हिँडेर आउनु पर्थ्यो होइन।
हिँडेर हिँडेर पैदल हिँड्न पनि गाह्रो थियो।
मैले पोहोर साल नै जस्तो नै पोहोर परार नै सुनिसकेको यो ठाउँको बारेमा, त्यति बेला चाहिँ हिँडेर जानुपर्छ भनेको सुनेको थिएँ मैले।
अहिले त गाडी नै अब मजाले आउँछ।
तर त्यो झरनासम्म चाहिँ हिँड्नै पर्दो रहेछ होइन, यही बाटोबाट जान्छ होइन झरनाको बाटो?
झर्ना समेत हिँड्ने हिँडेर हजुर, खोलै खोला जानुपर्छ।
ए खोलै खोला भनेको तलबाट खोलामा जाने कि यतैबाट फेरि खोला भेटिन्छ?
होइन, तलैबाट खोलै खोला जानुपर्छ। पहिला झरना पर्छ, अनि त्यसपछि चमेरो र त्यसपछि हात्ती र पर्छ, ठुल्ठुलो रहेछ।
ए ए, त्यहाँ अरू पनि त्यस्तो यस्तै केही छ अरू पनि
त्यहाँ चमेरो रहमा गयो भने अब भनौँ न, अब मनमा जस्तो सोच्यो त्यस्तै देखिन्छ के।
है? ए,
त्यो दुर्गाको पनि मूर्ति देखिन्छ हो, यस्तै ऊ सब भित्तामा के पुरा खाप खाप छ, यस्तरी खाप खाप चमेरा कति छ कति छ त्यहाँ, त्यही भएर चमेरो रह भन्छन्।
के भित्तामा कि कहाँ? ए हजुर, ए अँ
र त्यहाँ चाहिँ त्यो आकार के त्यो अब प्रकृति नै आकार, अब लक्ष्मीको सोच्नुहुन्छ लक्ष्मी देख्नुहुन्छ, दुर्गा सोच्नु दुर्गा देख्नु, भोलेनाथको मूर्ति देखिन्छ, जस्तो सोच्यो त्यस्तै देखिन्छ क्या त्यहाँ। यस्तो अचम्मैको ठाउँ छ त्यो पनि।
ठिक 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 ठिक। त बाबाजी अब मलाई यो बताइदिनुहोस् कि अब यसै मान्छेलाई साधुको सङ्गतमा लाग्न त मन लाग्दैन हैन?
हजुर हजुर
तपाईँले त्यति बेलै दाउन्नेमै गएर अम्बिका बाबासँग चाहिँ दीक्षा लिइसक्नु भएको रहेछ।
हजुर,
के चिजले चाहिँ त्यो सब गर्न मन लाग्यो? सबैलाई त त्यस्तो गर्न मन लाग्दैन।
लाग्दैन। के भयो मेरो अब भनौँ न, हाम्रो अब घरमै अब बाजे हजुरबा पनि साधु नै हुनुहुन्थ्यो।
ए हो र?
हजुर,
ए हजुरको हजुरबुवा पनि साधु?
साधु। अब घरमा हाम्रो त्यो साधु एउटा न एउटा त निस्किहाल्छ, किन हो किन हो। हाम्रो बाजे फेरि आँखा नदेख्ने, तर उनले चाहिँ सब थोक के रामायण, सुखसागर, महाभारत कुनै ग्रन्थ उसको बाँकी थिएन।
हो है। के थियो हजुरबुवाको नाम?
विक्रम दास।
विक्रम दास।
हजुर,
ए अँ
प्रष्ट पण्डितहरू पढ्दा पढ्दै अक्षर झुक्दाखेरि ओ पण्डित यो अक्षर कहाँ गयो भन्ने पण्डितहरू भन्थे, आँखा नदेख्ने मान्छे कसरी तिमीलाई थाहा छ, त्यस्तो विद्वान हुनु।
अँ अँ
आजकलसम्म बाँच्न पाए त उनको चाहिँ भनौँ न इतिहासै बन्थ्यो क्या, यति ठुलो के अरे उनको ज्ञान थियो।
अँ हो।
तर हामी त्यस्तो
कति सालमा कति पहिला बित्नुभयो?
बाजे हाम्रो 42 सालमा बित्नुभयो।
ए जस अनि बाबाजी के भन्छ आफ्नो बाजे पनि घरमा साधु हुनुहुन्थ्यो, त्यसले गर्दा हजुर पनि त्यही साधु बन्ने एउटा खालको प्रेरणा मिल्यो कि के भयो अब?
हजुर, अब त्यस्तै त्यो मन पनि अब उनले पूजा गर्दाखेरि मेरो पनि एकदम पूजा गर्न मन लाग्ने के, उनको पूजा गर्दा देख्दाखेरि मेरो पनि एकदम मन चाहिँ त्यसैमा लागिरहेको थियो के। एकछिन बस्थेँ त्यहाँबाट, तर बाजे जस्तो हामी शिक्षा सिक्न सकिएन, हामी त्यस्तो चाहिँ हाम्रो अम्बिकापुरी बाबा पनि भनौँ न खासै चाहिँ उनको चाहिँ थिएन, उनी पनि अब लाइलाइमा जोगी बन्नुभएको कि केही उसले बन्नुभएको थियो, उनको पनि खासै त्यस्तो।
सामान्य त्यो पूजा गरेर बस्नुहुन्थ्यो खालि त्यहाँ, पुजारी हुनुहुन्थ्यो खालि।
हजुर हजुर, पुजारी। र म पनि बाजे जतिको चाहिँ सकिनँ अपनाउन। उनी त संस्कृति प्रष्ट एकदम पर संस्कृति बोल्ने, त्यस्तो हामी त्यस्तो सिक्न सकिएन। अब त्यति बेला म भनौँ न बच्चै थिएँ, अब त्यति बेलै बाजे बित्नुभयो, त्यति चाहिँ नि हामी केस गर्न सकिएन, बाबुआमा पनि बिते, पढाउने मान्छे कोही पनि भएन, टोरो भएँ, जसो तसो कसो चाहिँ नि अहिलेसम्म बाँचेको छु। यस्तो यस्तो चाहिँ नि दुःखै काटेको म पनि।
अनि घरमा चाहिँ हजुरबुवा साधु हुनुहुन्थ्यो, अनि घरमा कोही न कोही साधु भइरहेको छ भन्नुभयो, अरू पनि साधु छ र?
हजुर, अरू हाम्रो घरमा छैन। अब बाजेले भन्यो हाम्रो दुई पिँढी बैरागीमा गइयो तुलसीधारा। मेरो कुलमा चाहिँ नि कोही एउटा सन्यासी निस्किदिए हामी वैकुण्ठमा बास गर्छौँ भनेर भन्नु सुनाउनु भएको थियो। त्यस कारण मैले बैरागी जोगी बन्न मलाई मन लागेन, बरु सन्यासमा जान्छु, सन्यासमै निभाउँछु भनेर सन्यासमा आएँ।
अहिलेको चाहिँ यहाँ हजुरको दिनचर्या कस्तो हुन्छ? बिहानदेखि के के गर्नुहुन्छ?
बिहान नुहाउँछु, अनि त्यहाँबाट त्यही पूजापाठ गर्छु, त्यही हो। आगो अब कोही कोही आउँछ, त्यो सेवा सेवा गर्ने मेरो चाहिँ आफ्नो कर्तव्य त गर्नै पर्यो। यस्तै यस्तै चाहिँ बिताइराखेको छु।
ठिक। एक महिना जुन रुखको मुनि बसेर साधना गर्ने भन्नुभयो, कस्तो साधना रह्यो, के गर्नुभयो?
म बस्थेँ, बस श्री भगवान्को नाम जप्थेँ, बस त्यही
ए
त्यसै गरी बिताएँ।
ठिक। जस अहिले चाहिँ यो ठाउँमा यत्रो धेरै पर्यटकहरू आइरहेका छन्। अब हुन त अब मान्छेलाई पर्यटन गर्न, घुम्न, रमाइलो गर्न ठाउँ चाहिएको छ। त्यो हिसाबले एउटा नयाँ पर्यटकीय ठाउँ बन्यो नवलपरासीमा, राम्रै भयो।
हजुर,
हजुरको भजनलाई चाहिँ बाधा भएको छ कि छैन त?
भजन।
हजुरको जुन भजन छ, जप छ, त्यसलाई यहाँ आउने मान्छेहरूले चाहिँ डिस्टर्ब हुन्छ कि हुँदैन त?
अब त्यही अब
डिस्टर्ब त गर्दा हुन् नि, कहिले कहिले गाँजा माग्न आउँछन् होला, कहिले के गर्न आउँछन् होला मान्छेहरू।
डिस्टर्ब तर अब भनौँ न, अब वरिपरि सबैलाई थाहा छ बाबाले खानुहुन्न भनेर तिनीहरू आफै लिएर आउँछन्, खान्छन्। बाबु यहाँ बरु यहाँ बसेर नखाऊ, अन्त अन्त गएर बसेर खाऊ। तर मसित गाँजामा म खाँदैन खान्न, म राख्दैन राख्दैन भनिदिन्छु, जान्छ।
ठिक छ, बडा राम्रो चाहिँ दृश्य देखियो। यहीँबाट चाहिँ यता टिल्ट गर त, यही बाटोबाट चाहिँ त्यो झरनासम्म जाने होइन बाबुजी?
हजुर हजुर हजुर।
अनि तल दर्शन पनि राम्रो, नदी पनि, गङ्गाजीको दर्शन पनि हुन्छ। गङ्गाजी यहाँ छेउबाट बगिरहनु भएको छ। अनि यहाँबाट हामी चमेरे गुफा, के के अरू के के रे बाबा?
झरना, चमेरो गुफा, हात्ती र त्यही छ।
हात्तीरह।
हजुर,
हात्तीरह चाहिँ कसरी नाम भयो?
त्यो हात्ती अब हाम्रो अब गोर्खालीहरू हात्ती र गहिरो छ, हात्ती र हात्ती र भन्दा भन्दा हात्ती र हात्ती अँ अँ
ए हात्तीलाई डुबाउने भएको हुनाले हात्तीलाई पनि डुबाउँछ भनेर हो कि?
अँ अँ
चलो कोही बात नहीं। हुन्छ बाबुजी, ल तपाईँले यत्रो जानकारी दिनुभयो। हजुरको भगवानको भक्ति चाहिँ अगाडि राम्रो होस्।
हजुर,
समय दिनुभयो, धन्यवाद है।
धन्यवाद।
ल नमस्कार।
कञ्चनगढी बर्दघाट नगरपालिका अन्तर्गत वडा नम्बर 5 मा पर्दछ। यो नेपालका 100वटा गन्तव्यहरू मध्येमा एउटा गन्तव्यमा पर्दछ। यो गर्वको कुरा हो नगरपालिकाका लागि। खास गरिकन यो अनुसन्धानको क्षेत्र पनि रहेको छ। धार्मिक दृष्टिकोणले, आध्यात्मिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले र ऐतिहासिक दृष्टिकोणले समेत अनुसन्धानको क्षेत्र पनि यो रहेको छ। यसलाई पत्ता लगाउने काम सपनाका माध्यमबाट परमेश्वर थारू, स्थानीय एकजना व्यक्ति परमेश्वर थारूले यसलाई पत्ता लगाउनु भएको हो। उहाँलाई मैले गएर उहाँकै कुटीमा गएर मैले भेटेको छु। कञ्चनगढीलाई कञ्चन कुटी पनि भनिएको छ। हुन त यो गढीको खास नाम, पुरानो नाम के थियो अहिलेसम्म अनुसन्धानले पत्ता लगाएको छैन। कञ्चनगढी भनेर नामकरण गरिएको पछि हो। यसलाई पत्ता लगाइसकेपछि त्यसलाई कञ्चनगढी भनेर नाम दिइएको छ। यसभन्दा अगाडि त्यो एउटा किल्ला थियो, त्यो एउटा गढी थियो। त्यहाँ धार्मिक महत्त्वका मन्दिरहरू थिए। यी कुराहरू चाहिँ अहिले त्यहाँको सामान्यतया बाह्य संरचनाले मात्र होइन, त्यसको स्वरूपले पनि र त्यसभित्र प्राप्त भएका पुराना पुराना केही मूर्तिहरू र केही वस्तुहरूले त्यसलाई स्पष्ट पार्दछन्, इङ्गित गर्दछन्। र यसै हिसाबले बर्दघाट प्रज्ञा प्रतिष्ठानको स्थापना भइसकेपछि यो कञ्चनगढी जस्तो स्थानको, यो स्थलको अनुसन्धान हुनुपर्छ भन्ने हेतुले, भन्ने दृष्टिले हामीले प्रज्ञा प्रतिष्ठानको तर्फबाट एउटा अनुसन्धान पनि गराइसकेका छौँ, लघु अनुसन्धान। सेनवंशीय राजाहरूको पालामा राज्य विस्तारका सन्दर्भमा त्यस क्षेत्रमा पनि एउटा चाहिँ केन्द्र थियो। त्यहाँ पनि राजाको एउटा बस्ने दरबार थियो, त्यहाँ मन्दिर थियो। यी त्यो पुरानो स्थल हो भन्ने कुरा स्पष्ट छ, किनकि त्यहाँ भेटिएका जुन वस्तु छन्, अहिलेसम्म भेटिएका वस्तुहरूले पनि त्यो पुरातन अथवा पुरानो ऐतिहासिक महत्त्वको स्थल हो भन्ने कुरा स्पष्ट छ। र यो कञ्चनगढीलाई राज्यले नेपाल सरकारले मुलुकका 100 गन्तव्यमध्ये एउटा तोकेको हुनाले पनि यसको महत्त्व बिस्तारै बढ्दै आएको छ र अहिले नगरपालिकाले त्यसको विकास र विस्तारका लागि केही पहलहरू गरिरहेको छ। यस्तो केन्द्रमा छ कि अब हामीले यसलाई एकातिर उत्तरतिर दाउने देवी, अब पश्चिम जाने बित्तिकै लुम्बिनी, अब लुम्बिनीको हाम्रो एउटा जुन विकास विस्तारका कुराहरू छन्, लुम्बिनीले एउटा संरचना बनाइरहेको छ, लुम्बिनीको एक प्रकारको करिडोर जस्तै भनौँ। यता बुद्धमङ्गल ताल पनि छ, फेरि दक्षिणतिर यता बुद्धमङ्गल ताल छ। यस हिसाबले पर्यटनका दृष्टिले चाहिँ जस्तै लुम्बिनी पुगेका पर्यटकहरूलाई हामीले यस क्षेत्रमा आकर्षण गर्न सक्छौँ। त्यो कञ्चनगढीमा मात्र होइन, बुद्धमङ्गल तालमा पनि आकर्षण गर्न सक्छौँ र कञ्चनगढीमा झन् सहज ढङ्गले आकर्षण गर्न सक्छौँ। त्यसका अतिरिक्त यतातिर दक्षिणतिर त्यो प्राचीन ग्रन्थहरूमा महानदी भनेर उल्लेख गरिएको रहेछ। महानदी, त्यो महानदी भनेको त्रिवेणी हो। त्यो त्रिवेणीबाट उत्तर त्यहाँ कञ्चन त्यो गढीको सन्दर्भमा के भनिएको छ भन्दा महानदीभन्दा उत्तर र त्यो चुरे पहाडको तलपट्टि बिचमा भन्ने कुरा उल्लेख भएको हुनाले ठ्याक्कै यो कञ्चनगढी हो भन्ने कुरा स्पष्ट हुन्छ कि। त्यस हिसाबले पनि एकातिर धार्मिक महत्त्वको त्रिवेणी अनि गजेन्द्र मोक्षधाम हैन, गजेन्द्र मोक्षधामको त्रिवेणीको महत्त्व त प्राचीन कालदेखि नै छ। अब त्यसका अतिरिक्त अहिले चाहिँ त्यहाँ कमलानयन आचार्य कमलानयनजीले जुन गजेन्द्र मोक्षधामको जुन विकास गर्नुभएको छ, धार्मिक पर्यटकहरू त्यहाँ निकै आउने जाने गरिरहेका छन्। भारतीय धार्मिक पर्यटकहरू पनि निकै आउने जाने गर्छन् भने उनीहरू त्यहाँ आएका पर्यटकहरू पनि यता यहाँसम्म आउन सक्ने र लुम्बिनी गएका पर्यटकहरू पनि यहाँसम्म आउन सक्ने, त्यो दृष्टिले यो निकै महत्त्वपूर्ण हुन्छ र सेन्टरमा छ, ठ्याक्कै केन्द्रबिन्दुमा छ हैन। त्यसका अतिरिक्त अब यो साहित्यिक दृष्टिकोणले पनि सांस्कृतिक दृष्टिकोणले पनि यसको महत्त्व छ। जस्तै अब हामीले बर्दघाट प्रज्ञा प्रतिष्ठानले भाषा, साहित्य, कला, संस्कृतिको सम्वर्धन हैन, प्रवर्धन र यसको प्रचार प्रसार विस्तार गर्ने सन्दर्भमा कञ्चनगढीलाई हामीले उत्तिकै महत्त्व दिएका छौँ हैन। त्यस हिसाबले पनि यसको महत्त्व निकै बढी छ मलाई यो लाग्दछ। र यस विषयमा गहन अध्ययन हुनु र यसको प्रचार प्रसार हुनु अति जरुरी छ।
The Secrets of Life with Subas Agam.